हेलो साथीहरू, नमस्ते। अहिले चाहिँ हाम्रो बेलुकीको 8 बजिसकेको छ है। मेरो प्यारी भाउजू बिरामी हुनुहुन्छ भन्ने कुरा सुनेर चाहिँ मलाई घरमा के निन्द्रा लाग्थ्यो होइन। त्यसपछि म पनि दाइलाई बोलाएर लागेँ म नि हस्पिटल। रातिमा एकदमै राम्रो देखाएको थियो बजार चाहिँ होइन, तर मलाई चाहिँ एकदमै बिरामी हुनुहुन्छ भन्ने कुरा सुनेर एकदमै टेन्सन भएर म चाहिँ गइरहेको छु एकदमै रफ्तारमा हस्पिटल। खाना खान त मानिराख्नु भएको थिएन, तर पनि जबरजस्ती खाना खानु भनेर अलिकति खाना खाइराख्नु भएको छ।
नगरिकन तपाईँको अलिकति छ, ज्वरो छ यस्तो
अनि खाना चाहिँ ल्याइदिनु भएको थियो हाम्रो दाइको साथीले चाहिँ, उहाँले चाहिँ धेरै धेरै धन्यवाद होइन, रातिमा दुःख गर्नुभयो।
भनेर भन्नुभयो अनि।
अब चाहिँ हामी सुत्छौँ, सबैजना गइसक्नु भएको छ। अब चाहिँ हामी भाउजू र म मात्रै छौँ। आज राति चाहिँ अब हामी हस्पिटलमै सुत्छौँ होइन। हस्पिटलमा निन्द्रा त के लाग्छ, तैपनि अब सुत्नै पर्यो होइन। अब सुत्यौँ। अब बिहानको 8 बजिसकेको थियो होइन। दाइ चाहिँ मलाई लिन आइसक्नु भयो। अनि त्यसपछि म लागेँ घरतिर, किनकि घर खाना पकाउनु पर्ने हुन्छ नि त। अनि दाइले चाहिँ यता पुरानो घर देखाएर लग्छु भनेर एयरपोर्टबाट माथिबाट घर ल्याएर आउनुभयो होइन। पुरानो घर पनि हेरेँ एकदमै धेरै धेरै धन्यवाद, दाइले चाहिँ पुरानो घर पनि देखाउनु भयो होइन।